हेलो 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 सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यति बेला चाहिँ म कक्षा 8 को जैविक विविधता र वातावरण भन्ने पाठको चाहिँ अभ्यासहरू गर्न गइरहेको छु। यसमा अब्जेक्टिभ क्वेसनहरू चाहिँ मैले अलरेडी अगाडि गरिसकेको छु र त्यो तपाईहरुले हेर्नुहोला। र यसमा चाहिँ अब अलिकति फरक कुरा के हो भने क्वेसन नम्बर 2 बाट चाहिँ तपाईहरुलाई चाहिँ फरक लेख्नुहोस् भनेर आएको छ हैन। फरक लेख्नुहोस्मा चाहिँ अमा चाहिँ स्वस्थानीय संरक्षण र परस्थानीय संरक्षण भन्ने आएको छ। यसमा चाहिँ स्वस्थानीय संरक्षण भनेको जनावर तथा वनस्पतिलाई तिनको प्राकृतिक स्थानमा नै राखेर गरिने संरक्षणलाई चाहिँ स्वस्थानीय संरक्षण भनिन्छ। जुन ठाउँमा छ त्यसको ओरिजिन जुन ठाउँमा छ त्यो ठाउँमा नै राखेर चाहिँ हामीले त्यसको संरक्षण गर्छौँ, त्यसलाई जोगाउँछौँ भने त्यसलाई हामीले स्वस्थानीय संरक्षण भनिन्छ। जस्तै राष्ट्रिय निकुञ्ज, प्राकृतिक क्षेत्र संरक्षण अनि वन्यजन्तु आरक्षण आदि यसका उदाहरणहरू हुन् है त। त्यस्तै गरी परस्थानीय भनेको अर्को स्थानमा के, जस्तै सजीवहरूलाई प्राकृतिक वासस्थानभन्दा बाहिर तर प्राकृतिक वातावरण दिएर गरिने संरक्षणलाई परस्थानीय संरक्षण भनिन्छ। अर्को चाहिँ यसमा हामीले खमा चाहिँ वनस्पतिको उद्यान, त्यसै गरी चिडियाखाना, सफारी बगैँचा यसका उदाहरणहरू हुन्, जुन चाहिँ जसको चाहिँ प्राकृतिक वातावरण चाहिँ बिगार्नु हुँदैन, तर चाहिँ जुन ठाउँमा त्यसको ओरिजिन थियो त्यो ठाउँभन्दा अलि पर लिएर गरिने संरक्षणलाई चाहिँ हामीले परस्थानीय संरक्षण भन्छौँ। अब यसमा चाहिँ अर्को रहेको छ आमा चाहिँ हाम्रो वंशाणुगत विविधता र प्रजातिगत विविधता। अब वंशाणु भनेको के हो, प्रजाति भनेको के हो त? अब वंशाणु भनेको जस्तै हेरिडिटीमा भर पर्ने भयो हैन, आमा बाउका गुणहरूमा भर पर्ने भयो। त्यसैले मैले कमा के लेखेको छु भने वंशाणुगत विविधताले कुनै प्रजाति वा प्रजातिहरू बीचको आनुवांशिक फरकपनलाई चाहिँ बुझाउँछ। आमा बाउमा भएका गुणहरू चाहिँ बच्चाहरूमा सरेर आउँछन्, तर कसै कसैमा त्यसमा पनि के हुन्छ त फरकपन हुन्छ। त्यसैले त्यस्ता हामीले फरकपनलाई चाहिँ हामीले आनुवांशिक के अरे वंशाणुगत विविधता भन्छौँ। जस्तै सबै मानिसहरू होमोसेपियन्स हुन् हैन, तर यसमा चाहिँ के अरे अफ्रिकामा बस्ने काला वर्णका मान्छे, काला जातका मान्छेहरू अनि पश्चिमा राष्ट्रमा बस्ने सेता मान्छेहरू र हामी नेपालमा बस्ने गहुँगोरा वर्णका मान्छेहरू हैन, हामी सबै होमोसेपियन्समा भए पनि के भयो त हाम्रो चाहिँ फरक त फरकपन भयो नि त। त्यसलाई चाहिँ हामीले के भन्छौँ त वंशाणुगत फरकपन के अरे विविधता भन्छौँ। अब प्रजातिगत विविधता भनेको एउटै प्रजाति भए तापनि त्यहाँ बिचमा पनि के हुन्छ त धेरै किसिमको फरकपन हुन्छ हैन। यसमा कमा चाहिँ प्रजातिगत विविधताले समुदायमा समूह भएछ समुदायमा रहेका प्रजातिहरूको उपलब्ध सङ्ख्यालाई बुझाउँछ र सबै भ्यागुत्ता राना जाति अन्तर्गत पर्दछन्, तर यिनीहरूमा 10 भन्दा बढी प्रजाति छन् र एक अर्कामा के त फरक पनि छन्। प्रजाति एउटा भ्यागुत्ता भन्ने प्रजातिमा प्रजाति चाहिँ एउटा भ्यागुत्ता भन्ने एउटा जाति भयो र त्यो जातिभित्र के पर्ने भयो त धेरैभन्दा धेरै अरू प्रजातिका अरू प्रजातिहरू अर्थात् भ्यागुत्ताभित्रकै अरू प्रजातिहरू 10 वटा भन्दा बढी विभिन्न प्रजातिहरू, जस्तै हामी पाहा भन्छौँ त्यो पनि एउटा भ्यागुत्ताभित्रको एउटा प्रजाति हो हैन। त्यसैले यसलाई चाहिँ हामीले प्रजातिगत विविधता भन्छौँ। यो मैले तपाईहरुलाई चाहिँ देखाएँ। अब कारण दिनुहोस् भनेको छ। यसमा चाहिँ मैले कुनै प्रजाति बीच सदस्यहरूको विशेषता फरक हुन्छ, एकै प्रजातिका सदस्यहरूको विशेषता फरक हुन्छ। एउटै प्रजातिमा भए पनि, जस्तै भ्यागुत्ताहरू एउटै प्रजातिमा भए पनि उनीहरूको विशेषता फरक हुन्छ नि त। त्यही भनेको प्रजातिगत विविधताले कुनै क्षेत्रमा रहेका विभिन्न प्रजातिहरूको गणनालाई जनाउँछ। जस्तै सबै भ्यागुत्ता राना जाति अन्तर्गत पर्छन्, तर तिनीहरूका 10 भन्दा बढी प्रजाति छन् र एक अर्कामा चाहिँ के छन् त फरक फरक छन्। त्यसैले एकै प्रजाति बीच सदस्यहरूको विशेषता फरक हुन्छ। यो मैले क को आन्सर लेखेँ। खमा चाहिँ XC2 आरक्षणमा रैथाने प्रजातिको संरक्षण गर्न गाह्रो पर्छ। किन त? यसमा रैथाने प्रजातिहरू आफ्नै थातथलोमा रमाउन रुचाउने हुँदा XT संरक्षणमा चाहिँ रैथाने प्रजातिहरू संरक्षण गर्न गाह्रो हुन्छ भनेर भनेको छु। त्यसै गरी डढेलोले जैविक विविधतामा विनाश गर्छ, विविधता विनाश गर्छ डढेलोले, किनभने डढेलो लाग्ने बेला चाहिँ त्यो पारिस्थितिक पद्धतिमा बसेका विभिन्न किसिमका जीव जनावरहरूलाई चाहिँ यसले असर गर्दछ, उसको घरहरू भत्काइदिन्छ। त्यसै यसको बारेमा यहाँ लेखेको छु, अब एक एक गरेर भनिराख्नु परेन। त्यसै जैविक विविधता, नेपाल जैविक विविधताको धनी छ भनेको छ नि, त्यो त ओभियसली त धनी नै छ हैन। नेपाल भौगोलिक बनावट र हावापानीमा पाइने फरकपनले गर्दा यहाँ धेरै प्रकारका वनस्पति र जनावरहरू पाइन्छन्।
र त्यसैले गर्दाखेरि के छ त, जैविक विविधता पनि फरक फरक किसिमको पाउँछ है। ल अहिले।